साथीहरू, मेरो नाम निरज पाण्डे। आज मैले मेरो घरको बारेमा, मेरो गाउँको बारेमा, त्यस्तै र अरू चिजहरूको बारेमा भन्न गइरहेको छु। यो भिडियोलाई धेरै बेर नगरिकन स्टार्ट गरिहालौँ। अब मैले आज मेरो घरको बारेमा भन्न गइरहेको छु। मेरो घर पर्ने ठाउँको नाम हो तिलोत्तमा 3। तिलोत्तमा 3 जानकी नगर बरापत साइडको ठुलो पिङ्क कलरको घर हो मेरो। अनि फेरि आज मैले मेरो प्लान्टहरूको, मेरो घरहरूको त्यस्तै बारेमा भन्न गइरहेको छु। योभन्दा पहिला पनि मैले यही दिन मैले अघि भर्खर मैले एउटा भिडियोलाई अपलोड गरेको छु। त्यो अपलोड गरेको भिडियो हजुरहरूले मेरो युट्युब च्यानलमा गएर हेर्न गइरहेको हुनुहुन्छ। अब यो भिडियोलाई धेरै बेर नगरौँ। अब मैले हजुरहरूलाई मेरो इन्ट्रोडक्सन दिन्छु। मेरो नाम निरज पाण्डे, म कक्षा 5 मा पढ्छु। मेरो विद्यालयको नाम श्री शान्ति नमुना सेकेन्डरी स्कुल हो। यो स्कुल मणिग्राममा पर्छ। अनि म अहिले पनि 5 क्लास फेरि राममणितिर छ, किनकि यहाँ हाम्रो ठुलो स्कुलमा धेरै जग्गा नभएर तल राममणिमा राख्नुभएको छ। अब मैले हजुरलाई देखाउन गइरहेको छु मेरो प्लान्ट, जो कि मैले अघि भर्खरै भिडियोमा पनि देखाइहालेको। त्यो देखा, यी सबै मेरा प्लान्ट्सहरू हुन् जो हजुरहरूलाई मैले देखाइहालेको थिएँ। यिनी सबै यी टमाटरहरू अघि भर्खरै देखाएका मैले। यो फर्सीको बेलना सबै डिट्टो छन्। अघि नै देखाएको हजुरहरूलाई मैले प्लान्टहरू, जो फुलहरू थिए त्यहाँ हजुरहरूलाई जुमिङ गरेर देखाउँछु मैले अलि। कति तिनी अघि भर्खर देखाएका प्लान्टहरू हुन् हजुरलाई मैले। ती हो त्यो मन्दिर अघि भर्खर हजुरलाई देखाएको थिएँ मैले। यो मेरो घर, अनि यो मेरो घरतिरका अरू घरहरू, मेरो घरतिरको मिल जसको नाम दुर्गा तेल मिल हो। यहाँका प्रोडक्ट्सहरू मिन्स यहाँको आटोहरू त्यस्ता सबै राम्रो पाइन्छ। अनि त्यही भएर हजुरहरू पनि यही बुटोलमै बस्नुहुन्छ, बरापतको नजिकै दुर्गा तेल मिल पथको नजिकै बस्नुहुन्छ भने हजुरहरूलाई कृपया यहाँ आउन मैले निमन्त्रणा गर्दैछु। अनि यो मेरा घर साइडका घरहरू हजुरहरूलाई म देखाइदिन्छु। यी मेरा घर साइडमा यत्र धेरै घरहरू छन्। अनि मैले जुन डिब्बामा फलाएको छु नि यिनी प्लान्ट्सहरू, यो यसरी फले ह। यो मैले कतै फलाएको होइन, यो सिर्फ सिर्फ मैले एउटा डब्बामा माटो साटो राखेर मलसल राखेर फलाएको। अनि यहाँ तल खेतबारीमा पनि राम्रै फलेको छ, जहाँ एउटी आन्टीले मेहनत गरिराख्नु भएको छ। हजुरहरूले देखिराख्नु भएको छ होला। ल ए मेरो घर फेरि देखाइदिन्छु हजुरहरूलाई, त्यो मात्र देखाइदिन्छु क्यामेरा। अनि फेरि आज मैले के सोचिरहेको थिएँ भने, म जब स्कुल गएँ, स्कुल जाँदाखेरि मैले एउटा भाइलाई देखेँ जसको नाम यश थियो। यसले मलाई भने, यसले भने कि मैले 3वटा पोकेमोन कार्ड बेचेँ, मथि 180 रुपियाँ आयो। अब मैले त्यो थाहा पाइनँ कि, मैले त मानिनँ। पछि अर्को तिमीलाई देखाउनु भनेको त साँच्चीकै रहेछ। अनि मस्त एउटा गोल्डन पोकेमोन कार्ड थियो, त्यसलाई मैले बेच्ने कुरा गरिरहेको थिएँ। अनि त्यो बेचेर मैले 18वटा पोकेमोन कार्ड पाउनु भएको छु। अब त्यो पोकेमोन कार्डलाई मैले उसलाई लगेर बेच्नेवाला पनि छु एउटा दाइलाई, जो दाइले यो किन्नुहुन्छ। अनि फेरि अब मैले त्यो प्लान क्यान्सल गरेँ, किनकि मेरो एउटा क्लासको साथी कल्पित भन्नेले के भन्यो कि अब त गोल्डन पोकेमोन कार्ड छ, एक्सपी अलि धेरै भएको मैले किन्छु भनौँ। एक्सपी अलि कतिकोलाई त्यसले 150 दिन्छु भन्यो क्या, 12,000को वाला कार्ड है। 150 दिन्छु भन्यो 12,000को अब नम्बर लेखेको वालालाई। अब मैले त्यसलाई बेचौँ भनिरहेको छु। मेरो घरमा त यहाँ सुदीपहरू पनि छन्, त्यो घर सुदीपहरूकै हो। हजुरहरूलाई म देखाइदिन्छु। क्यामेराम्यान यहाँ त हजुरहरूलाई मैले तिनको घर देखाइदिन्छु। यो तिनको घर। अब यही घरबाट तिनीसित त्यो पोकेमोन कार्डलाई मैले यसो रेन्टमा लिएको छु, दुईवटा हान 10,000को र 12,000को नम्बरवाला। अनि त्यसलाई मैले अब मेरो कल्पित भन्नेलाई दिने हो, जो कि 150 किन्छु भनिराखेको छ। हुन्छ, अब मैले यो भिडियो, यो उस गरेको भिडियोलाई आजै राख्छु। अनि आजै म यो डिल गरेको, यो भिडियो डिल गरेको पनि मैले राख्नेवाला छु।
हजुरहरूलाई यो च्यानल मैले देखाइराखेँ, हजुरहरूलाई मैले यो च्यानलमै राख्न पनि सक्छु। अहिले त राख्दिनँ, तर मेरो ट्युसन जाने बेला भयो, त्यसै कारण मैले उता ट्युसन गएर आउँछु। ट्युसन गएर आएपछि मैले हजुरहरूलाई त्यसको भिडियो पनि राखेर दिन पनि सक्छु। अनि अहिले हजुरहरूलाई सबै ठिकै छ होला, हजुरहरूको मम बाबा सन्चै हुनुहुन्छ होला मैले आशा गर्छु। यो भिडियोलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोस् होला, कमेन्ट पनि अलि दिनु होला। ल हस्, बाई बाई। मेरो अझै 3टा भिडियो भयो यस्तो। मेरो यो न्यू न्यू च्यानल भन्न त भएन, तर अलि 2-3 वर्ष पुरानो च्यानल हो, तर पनि अहिलेसम्म मेरो बल्ल कति सब्सक्राइबर भयो त, जम्मा 373 भयो कि। अहिले मलाई 1 लाख पुऱ्याएर अहिलेसम्म सिल्भर प्ले बटन आउनु पर्ने हो कि। ल 3 वर्ष भयो। अरू अरू युट्युबरहरूले त योभन्दा कम टाइममा के लगभग 2 वर्षमा हिजो पुरै उस गरेर युट्युबमा भिडियो अपलोड गरेर के भन्छ त्यो silver play button, gold play button पाइहालेका छन्। त्यस्तै गरी मेरो अब 4 वर्ष हुन लाग्यो, अहिलेसम्म मेरो सिल्भर प्ले बटन आएन। त्यसै कारण यो भिडियोलाई लाइक गर्नुहोला, फलो गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला। तल लिङ्क दिएको छ। Bye bye. By.